यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। स्वागत छ लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। थम्बनेलमा हेर्नुभएको छ, एकजना पुरानो प्रभुका दासलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, कसरी सेवकाईमा अगाडि बढ्दै जानुभयो र अहिले के गर्दै हुनुहुन्छ, उहाँकै मुखबाट सुन्नेछौँ। त्योभन्दा अगाडि सदा चाहिँ म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि हजुरले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र यहाँहरूको सल्लाह सुझाव एकदम एवं केही भन्नुपर्ने कुराहरू छ भने, जिज्ञासाहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँले साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड हुने बित्तिकै नोटिफिकेसनमा तपाईँले तुरुन्तै हेर्न पाउनुहुनेछ। र यदि तपाईँले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ, तपाईँले सोझै पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजको पास्टरज्यूलाई। जय मसीह पास्टरज्यू, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हस्, धन्यवाद।
हजुरको पुरा परिचय दिनुहोस् न।
मेरो नाम ठाकुर गुरुङ हो।
हजुर,
र मेरो घर राइनस कुडोले। र अनि म चाहिँ 2048 सालमा यहाँ आएर काठमाडौँबाट यहाँ आएको हो र सेवकाईको लागि र सुसमाचारको लागि र परिवारसहित यहाँ आएर अनि सुरु गरेको। म चाहिँ यहाँ नवशान्ति मण्डलीको पास्टर भएर सेवकाई गरिराखेको छु।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा खास मेरो आफ्नै तर्फबाट त कोही पनि छैन। बाउ आमा सबै सानोमै बित्नु भएको हो।
ए,
र मेरो बाउ पहिला नेपाल आर्मीमा हुनुहुन्थ्यो अनि आमा सानोमै बित्नु भएको हो। र म चाहिँ अलिकति यो गाउँमा आएर यहाँ 10-12 वर्षको भएपछि अनि म काठमाडौँमा पढ्नको लागि गएको थिएँ। र अब पढ्दा पढ्दै अनि बाउ पनि बित्नुभयो र उतै धेरै वर्षपछि चाहिँ मैले प्रभुलाई उतै पाएको हो। अनि आफ्नै जिल्लामा आफ्नै ठाउँमा आएर सेवाकाई गर्छु भनेर आएको।
अनि छोराछोरी कतिजना हजुरको?
अब मेरो एउटा छोरा हो, एउटा छोरी हो। मेरो श्रीमती हुनुहुन्छ र छोराको पनि नाति छ, छोरीको पनि नाति छ।
हजुरले कुन सालमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, किन गर्नुभयो, कसरी गर्नुभयो, त्यसलाई अलिकति विस्तारमा बताइदिनुहोस् न।
म चाहिँ काठमाडौँमा हुँदाखेरि धेरै समयपछि अब मलाई चाहिँ के भयो भने अब माया गर्ने मान्छे, वास्ता गर्ने मान्छे नभएको र मलाई चाहिँ एक किसिमको भित्रबाट चाहिँ माया गर्ने, वास्ता गर्ने, प्रेम गर्ने त्यस्तो ईश्वरको खोजी मनमा लाग्यो। अब त्यही भएर अनि साँचो प्रेम, साँचो अनि र माया गर्ने, वास्ता गर्ने को होला त नि भनेर त्यो मनभित्र त्यो प्रश्न आउँथ्यो। र मैले अब कसरी चाहिँ यो पाउन सकिन्छ, अब के गरेर पाउन सकिन्छ भन्ने प्रश्न भयो। त्यसो गर्दाखेरि अब धर्मकर्म गर्नुपर्छ होला, त्यताबाट हुन्छ होला भन्ने पनि भयो। त्यसपछि अब म चाहिँ धर्मकर्म गर्नुको लागि हरेक मन्दिरहरूमा अनि पूजापाठ गर्ने अनि दर्शन गर्ने, त्यसो गर्दै हिँड्यो। अब बिहान बिहान नुहाउने, धर्मकर्म यस्तै होला भन्ने लागेर त्यसरी नै लागिरहेको थियो। तर मनमा चाहिँ शान्ति चाहिँ भएन। एक किसिमको साँचो परमेश्वरको चाहिँ खोजी को भइराखेको, अब त्यो होइन होला, अब केही ज्ञान हासिल गरेर हुन्छ होला भन्ने लागेको थियो।
र अब किताबहरू खोजेर पढ्ने र त्यहाँबाट के ज्ञान पाइन्छ होला, त्यहाँबाट चिन्न सकिन्छ होला भन्ने लागेर अनि किताब खोज्दै जाँदा अनि कम्युनिस्टको किताब पाएँ।
ए।
र कम्युनिस्टको किताब पाएपछि त्यसमा अध्ययन गर्दै गयौँ र त्यो पढ्दाखेरि चाहिँ मैले अनि के पाएँ भने अब परमेश्वर छैन, यो अनि संसारमा परमेश्वर भन्ने ईश्वर भन्ने छैन र यो धर्म भन्ने कुराहरू चाहिँ एउटा अफिम हो, यो चाहिँ एउटा मान्छेले शोषकहरूले चाहिँ ठुलाबडाले चाहिँ शोषण गर्नका लागि चाहिँ बनाएको एउटा धर्म हो, एउटा साधन हो भन्ने, यो तरिका हो, शोषण गर्ने एउटा तरिका हो भन्ने त्यहाँ बताइएको थियो। त्यो कुरा चाहिँ मलाई चाहिँ हो जस्तो लाग्यो। र त्यसो गर्दाखेरि मलाई चाहिँ त्यो चाहिँ हो जस्तो लाग्यो, परमेश्वर छैन, अनि यो मान्छेले बनाएको यो चाहिँ तरिका हो, शोषण गर्नका लागि, एउटा फाइदा उठाउनका लागि, गरिबीबाट चाहिँ नि मान्छेहरूलाई को चाहिँ फाइदा लिनका लागि चाहिँ बनाएको यो तरिका हो भने मलाई चाहिँ नि अब यो पुँजीपतिहरू यानि ठुला मान्छेहरू शोषण गर्ने मान्छेहरू देखेर त्यो किताबबाट चाहिँ मलाई एउटा घृणा लागेर आयो, घृणा जागेर आयो। तर पनि झन् घृणा जाग्यो, तर साँचो आनन्द शान्ति चाहिँ मलाई भएन। अनि यो चाहिँ आफूलाई चाहिँ नि एकदमै नराम्रो भइराख्यो त्यो गर्ने। अनि त्यसपछि चाहिँ र अर्को किताब एउटा एकजना मान्छेले चाहिँ नि रत्न पार्कमा कराई कराइकन चाहिँ एउटा किताब, विभिन्न किताबहरू बेच्न राख्नु भएको रहेछ। कराई कराइकन बेच्नुहुन्थ्यो एउटा किताब उठाएर। के रहेछ त भने त्यो सुन्दै जाँदाखेरि त्यहाँ एउटा किताब चाखलाग्दो किताब रहेछ, त्यो चाहिँ राजकुमार र विद्रोही भन्ने त्यो किताबको नाम रहेछ। मैले त्यो के रहेछ त, मैले भर्खरै यो कम्युनिस्ट किताब पढेको छु, अब मैले चाहिँ राजा भन्ने कुरा, यो पुँजीपति भन्ने कुरा चाहिँ मलाई घृणा लागिरहेको छ, तैपनि यो राजकुमार र विद्रोही भनेको को रहेछ त, पढेर हेरौँ भनेर त्यो किताब चाहिँ किनेर अनि घरमा आएर पढ्दाखेरि अनि त्यहाँ सृष्टिको वर्णन गरेको रहेछ, सृष्टिको वर्णन। अनि त्यो त अब परमेश्वरको वचन हो भनेर थाहा भएन, त सृष्टिको वर्णन रहेछ। अनि हुँदै हुँदै जाँदाखेरि परमेश्वर, राजकुमार अनि विद्रोही भनेको अब सृष्टिको वर्णनले गर्दाखेरि मलाई त्यहाँ विश्वास लाग्यो कि यो कम्युनिस्टले भनेको कुरा र यसमा भनेको कुरा चाहिँ दाँजेर हेर्दाखेरिमा चाहिँ अब यो कम्युनिस्टले भनेको चाहिँ यो सृष्टिको सबै कुराहरू हेर्दाखेरि त अब त्यसै त हुँदै हुँदैन, यो त परमेश्वरले नबनाइकन यस्तो कुरा त कसरी हुन सक्छ भन्ने अर्को प्रश्न भयो। मलाई चाहिँ त्यो किताब पढेँ एकदमै अनि राम्रो लाग्यो। र अर्कोतिर चाहिँ त्यो त्यसले माओ सेतुङको किताबहरू पढ्ने, त्यसले चाहिँ बेसरी चाहिँ नि एकदमै आफूलाई चाहिँ नि जरा गाडेको जस्तो एकदमै प्रभाव पारेको। र एकतिर चाहिँ अब सृष्टिको कुराहरू हेर्दाखेरि चाहिँ यो आफसे आप कहिले हुनै सक्दैन, सबै कुरा सृष्टिको कुरा हेर्दाखेरि त अब कसै बनाएकै हो, यो त परमेश्वर नभइकन त यो भन्दै भन्दैन भने मेरो मन चाहिँ त्यतातिर ढल्क्यो। र मैले त्यसपछि चाहिँ त्यसो गर्दै जाँदाखेरि मैले परमेश्वरलाई चाहिँ चिनेको चाहिँ थिइनँ, प्रभु येशू को हुनुहुन्छ भन्ने चिनेको पनि थिएन। तर मैले चाहिँ नि धेरै समय बितेपछि अब मैले अन्तिम विचार गरेँ। अन्तिम विचार गर्दाखेरि अब संसारमा अब बाँच्नु त बेकारै रहेछ, कसको लागि बाँच्ने अनि के को लागि बाँच्ने अनि किन आइयो छ संसारमा, अब के को लागि बाँच्ने भन्ने केही देखेन, उद्देश्य देखेन। त्यही भएर अब मैले के विचार गरेँ भने अबको 4 दिनभित्रमा मैले कुनै उत्तर पाएन भने मैले चाहिँ नि आफूलाई आत्महत्या गर्नुपर्छ भन्ने सोचमा पुग्यो। त्यस्तो अवस्थामा अनि त्यो सोच लिइराखेको थियो। अबको 4 दिनभित्रमा चाहिँ मैले केही गरेर कसै कुनै तरिका अप्नाएर चाहिँ आफ्नो आत्महत्या गर्नुपर्छ भन्ने सोच बनाएको थियो। र त्यो 4 दिनभित्रमा चाहिँ एउटा साथी आयो कि उसको हातमा चाहिँ, ऊ चाहिँ विश्वासी त होइन, तर उसको हातमा एउटा सानो पर्चा रहेछ, सुसमाचारको पर्चा रहेछ, मलाई ल्याएर दियो। अनि पढ्दाखेरि त त्यहाँ त प्रभु येशूको बारेमा, परमेश्वरको प्रेमको बारेमा लेखेको रहेछ। अनि त्यो पढ्दै जाँदाखेरि अनि मलाई चाहिँ सायद बाटो यही होला भन्ने लाग्यो। कोठामा बसेर एक्लै त्यो पढ्दै विश्वास गर्यो। अनि अब विश्वास गर्यो र त्यहाँ जे जे भनेको थियो त्यही ग्रहण गर्ने कुरा अनि त्यसरी ग्रहण गर्यो। अनि अब आफ्नो पाप स्वीकार गर्यो। त्यसपछि मैले साथीलाई सोधेँ, यो कहाँ छ, यो कहाँबाट ल्याएको, कहाँ छ भनेर भन्दाखेरि उसले मलाई लगेर जावलाखेलमा चाहिँ सानो चर्चको झुन्ड रहेछ, त्यहाँ ल्याएर पुर्याइदियो। ऊ त विश्वासी होइन फेरि, अनि मलाई त्यहाँ पुर्याइदियो।
ए
त्यसपछि म चाहिँ लगातार जान थालेँ र अर्को साथी पनि जान थालेको थियो। तर म चाहिँ अब मलाई चाहिँ चाहिएको थियो, मलाई चाहिँ साँचो परमेश्वर चाहिएको थियो, साँचो मुक्ति चाहिएको थियो। त्यही भएर म चाहिँ एकदम लगातार लागिरहेको थियो र त्यसरी चाहिँ मैले अनि प्रभुलाई पछ्याएको हो। त्यो चाहिँ अब आत्महत्या गर्छु भन्ने विचार चाहिँ हरायो त्यसरी नै। अनि प्रभुलाई ग्रहण गरेपछि त्यसरी चाहिँ मैले अनि प्रभुलाई विश्वास गरेको हो।
हजुर एक्लैले विश्वास गर्नुभयो सुरुमा कि हजुरको श्रीमती अनि छोराछोरी?
हजुर, त्यति बेला विवाह भएको थिएन।
ए विवाह भएको थिएन?
त्यो चाहिँ करिब 2038, मलाई पनि त्यति मिति थाहा भएन, तर मैले त्यो आफूले अध्ययन गरेको, आफूले गरेको वर्षहरू गर्दाखेरि त्यो 38 सालतिर रहेछ मैले विश्वास गरेको त्यति बेला।
हजुरको त्यो आत्महत्या गर्ने सोच त मेटिँदै गयो, तर नयाँ सोचहरू नयाँ कुराहरू आयो होला नि दिमागमा, त्यस्तो केही कुराहरू आयो?
अब म चर्चमा गएपछि चाहिँ अब यो पर्चा नआएको भए मैले त्यो निर्णय गरिसकेको हो, निर्णय गरिसकेको। त्यो पर्चा आएर चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ परमेश्वर भन्ने कुरा प्रभु येशू ख्रीष्टको प्रेमको बारेमा थियो कि त्यहाँ चाहिँ परमेश्वरले अनि तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई मुक्ति दिनुहुन्छ र हामीले पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू भएको कारणले मैले चाहिँ त्यो कुराहरू ग्रहण गरेँ। लगातार मैले चर्च पनि पाएँ। त्यसपछि मैले त्यो सोच गर्नु परेन, अनि त्यो चाहिँ विचार हरायो, त्यतिकै उ भयो त्यो चाहिँ। त्यसपछि चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि अचम्मको अनि शान्ति, अचम्मको आनन्द मैले जीवनमा चाहिँ मैले अनुभव गरेँ के। अनि त्यहाँबाट मलाई थाहा भयो कि मैले खोजेको यही हो, मैले खोजेको यही हो, मैले खोजेको शान्ति, मैले खोजेको आनन्द यही हो भन्ने मलाई एकदमै महसुस भयो। र त्यसपछि मैले प्रभुको बाटोमा हिँड्न थालेँ।
त्यसपछि बाइबली शिक्षा हजुरले हासिल गर्नुभयो?
हजुर, त्यसपछि चाहिँ अब मलाई चाहिँ नि बाइबलहरू दियो, बाइबल किनेँ र पढ्न थालेँ। र मलाई चाहिँ यति भोको भएको थियो कि अनि अब त्यो किताब पसलहरूमा बाइबलका सम्बन्धी केही पुस्तकहरू पाउँदाखेरि मलाई त्यो किताब जसरी पनि किन्नुपर्ने, पैसा नहुँदा पनि जसरी त्यो किताब किनेरै छाड्नुपर्ने, त्यो यति तृष्णा भएको परमेश्वरप्रति। र त्यसरी मैले चाहिँ नि प्रभु येशू ख्रीष्टलाई पाएको हो। मलाई निश्चित भयो कि परमेश्वर साँचो हुनुहुन्छ र उहाँ चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा मलाई निश्चित भयो।
हजुरले सुसमाचार चाहिँ कतिको सुनाउनुहुन्थ्यो?
त्यसपछि चाहिँ मैले अनि म चाहिँ त्यसपछि चाहिँ मलाई चाहिँ नि अब सुसमाचार सुन्ने अब पाटनतिर अनि भक्तपुरतिर अनि यो काठमाडौँको कुना कुना गाउँतिर, अनि त्यसपछि चाहिँ म सुसमाचार सुनाउनलाई निरन्तर हिँड्न थाल्यो। म चाहिँ पाटन औद्योगिक क्षेत्रमा काम गर्थेँ र फुर्सदको बेलामा चाहिँ म चाहिँ सुसमाचारको लागि जान्थेँ।
र त्यसपछि सुसमाचार सुनाउँदाखेरि मलाई त बडो आनन्द भयो। र परमेश्वरले एक दिन मलाई भन्नुभयो, सुतिरहेको बेलामा अनि दर्शनमा एउटा आवाज जस्तो भन्नुभयो, अब तिमी चाहिँ अब यरूशलेममा जानुपर्छ भन्थ्यो। अनि मैले त यरूशलेम भन्ने कुरा त पढेको हो, तर यो यरूशलेम भन्ने शब्द कसरी आएको होला, के होला भन्ने विचार गरिरहँदाखेरि अनि बिस्तारै मेरो मन खुल्यो, तिम्रो आफ्नो गाउँमा, तिम्रो आफ्नो समाजमा त्यहाँ चाहिँ जानुपर्छ भन्ने त्यहाँ प्रष्ट भयो। ए अब यस्तो रहेछ भनेर बल्ल मैले फेरि अनि अब मेरो गाउँमा चाहिँ सुसमाचारका लागि जानुपर्छ भनेर मैले पुरा किताब, नयाँ नियमहरू, मनुष्य हृदयको पुस्तकहरू, अरू अरू पुस्तकहरू लिएर पुरै अनि प्याक बनाएर अनि आफ्नो गाउँमा आएर अनि प्रचार गरेँ। र हरेकको हातमा बाइबल पुस्तकहरू अनि बेचेर अनि सुसमाचार सुनाएँ। र मैले अनि त्यसपछि चाहिँ यता यो लमजुङको विभिन्न ठाउँमा आएर सुसमाचार प्रचार गर्दै हिँडेको। र त्यसपछि चाहिँ अब 43 सालतिर अनि यहाँ अनि बेसी सहरमै सुसमाचार सुनाउने क्रममा चाहिँ भनौँ प्रहरीबाट पक्राउ भयो। अनि यहाँनिर यहीँ हो पक्राउ भयो। अनि यहाँ थुनामा बस्यो। त्यसपछि मलाई चाहिँ यता हजुर
कति दिन थुनामा राख्यो हजुरलाई? कति दिन थुनामा राख्यो हजुरलाई?
थुनामा त अब यो चौकीमा त अब 1-1.5 महिना कति राख्यो होइन। त्यसपछि मलाई अदालतमा पेस गर्यो र पूर्वपक्षको लागि भनेर 4 महिना फेरि जेलमा हाल्यो। त्यो पूर्वपक्षको लागि भनेर जेलमा हाल्दाखेरि चाहिँ खुट्टामा ठिङ्गोरो हालेको थियो,
ए फलामको।
फलामको त्यो डन्डी,
किन जेलभित्र पनि ठिङ्गोरो लगाइदिएको?
जेलभित्र पनि।
ए
अनि सिक्री भएको त्यो भैँसीलाई त्यो बाँध्दाखेरि त्यस्तो खाले दुईवटा खुट्टामा त्यो फलामको नेल भनौँ, नेल अनि सिक्री थियो, हिँड्नलाई सुत्नलाई बेसरी गाह्रो हुन्थ्यो। त्यसरी 4 महिना, करिब 4 महिना जेलमा बसियो। त्यसपछि मलाई चाहिँ तारिकमा छुटायो।
हजुर जेलमा हुँदाखेरि कसैले भेट्न आएन हजुरलाई?
भेट्न चाहिँ मुस्किलले आउनुभयो।
को आउनुभयो?
अब हाम्रो यो नौथरतिरको हाम्रो एकजना भाइ बलबहादुर तामाङ उहाँ आउनुभएको थियो। उहाँ आउँदाखेरि मलाई चाहिँ नि लुगा दिएर आउनुभयो। र अर्को चाहिँ विष्णु पराजुली, पोखराको विष्णु पराजुली आउनुभयो। र काठमाडौँबाट हाम्रो बालकृष्ण शर्मा अनि जोन खड्की र उहाँहरू आउनुभएको थियो भेट्नलाई। अनि एकदम त्यति बेला यातायातको सुविधै थिएन, अनि यो डुम्रेबाट चाहिँ पुरै हिँड्नु पर्थ्यो,
ए हिँडेर काठमाडौँ पुग्नु पर्थ्यो।
हिँडेर अनि डुम्रेसम्म हिँड्यो, 42 किलोमिटर हो यहाँबाट। अनि अब यातायातको बाटै थिएन भनौँ। त्यसरी त्यसपछि चाहिँ म छुटेर करिब 4 महिना तारिक धाएँ होला काठमाडौँबाट यहाँ तारिक धाउँदाखेरि। अनि त्यहाँबाट अन्तिम फैसला भयो। अन्तिम फैसलामा 3 वर्ष धर्म प्रचार गरेको, अरूलाई परिवर्तन गराउन खोजेको भन्ने केस गरेर 3 वर्ष फैसला गरिदियो। अब त्यो बेला मैले आफ्नो वकिल पनि राख्नु पाएको थिएन,
3 वर्ष भन्नाले जेलमा राख्ने फैसला गर्यो?
जेलमा राख्नु।
ए
र अनि जेलमा बस्दै रहँदाखेरि अनि पोखरा अञ्चल अदालतमा नि मुद्दा चलायो के अरे, त्यसपछि चाहिँ
लगभग कति सालतिरको कुरो पास्टर?
यो चाहिँ ठ्याक्कै 43 साल हो, 43 साल हो, पञ्चायती सालमै हो।
43 साल। त्यति बेला पञ्चायती शासन थियो।
र अनि फैसला गरिसकेपछि अब अञ्चल अदालतमा मुद्दा दायर गरियो र त्यहाँ चाहिँ मुद्दा चलिराखेको थियो। एक वर्ष बित्नै बित्नै एक वर्ष बितिसकेको थियो। त्यति बेला नै बल्ल फैसला भयो पोखरामा। त्यहाँ फैसला आएर त्यहाँबाट म छुटेको हो। छुटेर त्यहाँबाट म काठमाडौँ गएँ, आफ्नै नवजीवन मण्डली, मेरो पहिलाको मण्डली चाहिँ नवजीवन मण्डली, त्यहीँ हुर्किएको हो। त्यसपछि रहँदा बस्दा अनि म चाहिँ नेपालगञ्जमा 2 वर्ष पास्टरसँग बसेर सेवकाई गर्यो। र त्यसपछि चाहिँ बौद्धल आयो भनौँ, 46 सालको बौद्धल आयो। अनि म काठमाडौँ आएर अब चाहिँ बल्ल 47 सालतिर मेरो विवाह भएको हो। त्यसपछि चाहिँ हामी सपरिवार यहाँ आएको। अहिले
हजुरलाई त्यो 3 वर्ष कैद चाहिँ भोग्नु भयो कि भएन?
3 वर्ष भोग्नु परेन, 1 वर्ष।
परेन। किन? ए
उहाँहरूले के भन्नुभयो भने अब आफू परिवर्तन भएको हो, अरूलाई परिवर्तन गराएको होइन। परिवर्तन गराएको भए 6 वर्ष, र अब आफूले प्रचार गरेको आफू परिवर्तन भएको भनेर फैसला गर्यो। एक वर्ष फैसला अवश्य।
एक वर्ष चाहिँ भोग्नुभयो। त्यो अन्तरालमा जेलभित्र हजुरले के सिक्नुभयो?
अब धेरै कुरा सिकियो नि। अब त्यहाँ चाहिँ अब मैले बाइबल पढ्न पाएन, प्रार्थना गर्न पाएन,
ए बाइबल पढ्छु भन्दाखेरि बाइबल
बाइबलै थिएन, जम्मै खोसेर राखिदिएको थियो।
ए
मेरो सबै किताबहरू, बाइबलहरू, पर्चाहरू जम्मै, सुसमाचार सुनाउने त्यो भाँडाहरू जम्मै अदालतमा। अनि र मैले बाइबल पढ्न पाउन्थेन। अनि मैले अब प्रार्थना गरेँ, मलाई चाहिँ यस्तो खालको सानो बाइबल पाए पनि हुन्थ्यो भनेर परमेश्वरसँग प्रार्थना गरेँ। जस्तो सोचेको त्यस्तै खालको बाइबल अनि विष्णु पराजुली भाइले चाहिँ नि ल्याउनु भयो क्या पोखराबाट, होइन। हो त्यो बेलामा पढ्न पाइयो, अनि एकदम यो त पुरै खाली भइसकेको जस्तो। र त्यहाँ चाहिँ अब खानाहरू पनि एकदम त्यो सडेको चामलहरू, एकदम सडेको चामल, डल्लो परेको, त्यो चामलहरू डल्लो परेको हुन्छ होइन, किरा परेको हुन्छ, एकदम सडेको त्यति बेलाको चामल दिन्थ्यो।
ए
15 मुठी दिन्थ्यो जम्मा, बिहान र बेलुकालाई 15 मुठी, 5-5 मुठी खानुपर्ने, 5 मुठी चाहिँ बचाएर राख्नुपर्ने।
एकजनालाई।
अनि त्यहाँ 2 रुपियाँ पैसा दिन्थ्यो। 2 रुपियाँ पैसा चाहिँ दाउरा किन्ने, मसला किन्ने, दाल किन्ने, त जे खान्छ त्यही 2 रुपियाँले पुर्याउनु पर्ने, त्यस्तो थियो। र त्यो खाना चाहिँ एकदम नरुच्ने, बेसरी गाह्रो भयो। र मेरो शरीर चाहिँ एकदम पहेँलो न पहेँलो भएको र गाह्रो थियो भित्र। अब कैदीहरूसँग बसेर परमेश्वरको बारेमा पनि बताउने अनि अवसर पनि भयो। अब धर्म मान्ने मान्छेलाई पनि यसरी किन जेल हाल्छ होला भनेर उनीहरूको प्रश्न थियो। धर्म मान्ने मान्छेलाई पनि अपराध, धर्म मान्नु पनि अपराधै भयो, किन जेल हालेको होला भन्थ्यो। अनि त्यस्तै थियो मेरो जेल यात्रा चाहिँ। र अब मलाई चाहिँ परमेश्वरले 39 सालमा नै पुरा दर्शन दिइसक्नु भएको थियो।
के दर्शन दिनुभएको छ?
हजुर, अब त्यति बेला परमेश्वरले मलाई बडो शक्तिको साथ उहाँले मलाई चाहिँ नि दर्शन दिनुभयो। अब आत्मा बचाउने, सुसमाचार सुनाउने, चेला बनाउने मण्डली खडा गर्ने भन्ने किसिमको भित्र बलियो चाहिँ शक्ति मलाई चाहिँ नै भयो। अब र काठमाडौँ हुँदाखेरि पनि धेरै मानिसहरू प्रभुमा विश्वास गरे, मण्डलीमा आयो र त्यो कारणले मलाई चाहिँ नि धेरै उत्साह मिल्यो। र अब यो लमजुङमा पनि आएर अनि अब हामी परिवार मात्रै आएको हो यहाँ त, बस्दा रहँदा बिस्तारै अनि आत्माहरू दिन थाल्नुभयो। यसरी आजसम्म चलिराखेको छ।
हजुरको जीवनमा परमेश्वरको कुनै आश्चर्य कर्म भएको छ?
म चाहिँ मेरो जीवनमा आश्चर्य कर्म भएको भने मेरो प्रार्थनाको उत्तरहरू चाहिँ पाएको छु हैन, मैले देखेको चाहिँ।
ए, कस्तो कस्तो प्रार्थनाको उत्तर पाउनु भएको छ भन्न मिल्छ?
अब यहाँ आएर मैले काठमाडौँमा हुँदाखेरि त अब खासै त्यो बिमारीलाई प्रार्थना गर्नलाई मलाई चाहिँ डर लाग्थ्यो, निको भएन भने के गर्ने होला भन्ने चिन्ता हुन्थ्यो भने यहाँ आएपछि त्यो आइपर्यो। यहाँ आएपछि त्यो आइपर्यो, मैले प्रार्थना गर्नै पर्ने भयो। अनि एउटा चाहिँ भाइले चाहिँ के भन्नुभयो भने, लौ दाइ, र हाम्रो परिवार एउटा बहिनी चाहिँ साह्रै नै बिरामी छ, डाक्टरले सक्दैन रे, बाहिर लैजाऊ भन्छ, त्यही भएर अब यो बाँच्दैन भनेको छ, यो हुँदैन भनेको छ। भन्दाखेरि मैले के भन्ने आँट आयो भने, ल त्यसो भए अब म निको पार्ने त म त होइन, तर पनि यो मण्डलीमा एक हप्तासम्म हामी बसौँ, प्रार्थना गरौँ, निको नभएसम्म चाहिँ हामी प्रार्थना गरौँ भनेर मैले भने। अनि त्यो बहिनीले ल्याएर राखिदियो, एकदम अहिले छोप्ने, अनि जतिखेर नि छोपिरहने, जतिखेर नि प्रार्थना गर्ने। अब अन्जानै मान्छे हुँदा हुँदा प्रार्थना गर्दै जाँदा प्रार्थना गर्दै जाँदा अनि बिहिबार, अब त्यो बोकेर ल्याएको बिमारी त बिहिबार अनि शुक्रबार शनिबारको दिन पुरै सङ्गति बसेर अनि त आफै हिँडेर गएको त। हिँडेर गएपछि त एकैचोटि 5 घर परिवारले विश्वास गर्यो र त्यसपछि चाहिँ यो आश्चर्य चाहिँ भएको छ। थुप्रै भएको छ, तर मैले सम्झिरहेको चाहिँ यही हो। अब मेरो व्यक्तिगत जीवनमा पनि अब प्रार्थनाको उत्तरहरू पाएको छ है, त्यसैले धेरै कुराहरू भएको छ, उत्तरहरू दिनुभएको छ परमेश्वरले।
अब चाहिँ हजुरको दर्शन चाहिँ के छ?
अबको दर्शन भनेको नै अब त्यही हो, मण्डलीलाई अब निरन्तरता दिने हो, यसलाई बढाउँदै लाने हो, अब बढाउँदै लाने हो। अब नयाँ नयाँ ठाउँमा, अब मण्डली नभएको ठाउँमा मण्डली स्थापना गर्ने, सुसमाचार सुनाउने र खेताला तयार पार्ने र यही नै छ। अब भएको विश्वासीहरूलाई अब परिपक्वताको लागि अब तालिमहरू दिने त्यही नै छ। अब अहिले चाहिँ
हजुरको जीवनमा यो सेवकाईबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्टि।
हुन्छ, धन्यवाद पास्टरजी। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
हाम्रो धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ येशू ख्रीष्टलाई विश्वास नगर्ने हुनुहुन्छ, उहाँहरूलाई छोटोमा केही सन्देश दिन चाहनुहुन्छ कि?
अब यही हो, हामीले अब साँचो परमेश्वर हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर, सारा ब्रह्माण्डलाई बनाउने र सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट मानव भएर यो संसारमा आउनुभएको हो र उहाँ चाहिँ हामीहरूको पापको निम्ति क्रुसमा मर्नुभयो र अनि उहाँ जीवित हुनुभयो। जो कुरा संसारले विश्वास गर्न सक्दैन, चाहिँ मरेर पनि जीवित हुनुभयो र उहाँ चाहिँ स्वर्गतिर प्रस्थान गर्नुभयो।
उहाँ फेरि आउँदै हुनुहुन्छ र मण्डलीलाई लिनका निम्ति, विश्वासीहरूलाई लिनका निम्ति। र त्यस कारणले गर्दाखेरि हामी त्योभन्दा अगाडि हामीले समय छँदै, जीवित छँदै हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ हाम्रो आत्माको, हाम्रो जीवनको सुरक्षा हुन्छ र हामी न्यायमा पर्नुपर्ने छैन। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु नै अन्तिम हाम्रो उपाय हो र अरू तरिका छैन। प्रभु येशूमा मात्रै बाटो, सत्य र जीवन छ, उहाँलाई विश्वास गर्नुपर्छ।
हुन्छ पास्टरज्यू, धन्यवाद यहाँको सुझाव एवं अमूल्य जीवन गवाईको निम्ति धन्यवाद छ।
ल, धन्यवाद छ तपाईँहरू हाम्रो माझमा आउनुभयो, यसरी हाम्रो कुरालाई यसरी श्रोता माझमा ल्याउन पुर्याउनका लागि सहयोग गर्नुभएको लागि र धन्यवाद भन्दछु है।
जय मसीह। दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई निरन्तर हेर्नुहोला र कतिजनाले प्रत्यक्ष रूपमा प्रार्थना पनि गरिदिनु भएको छ, अप्रत्यक्ष रूपमा प्रार्थना पनि गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। एवं प्रकारले लाइफ न्युज च्यानललाई सक्दो सहयोग गर्नुहोला र तपाईँहरूको स्नेह एकदम तपाईँहरूको प्रार्थनाको कारणले नै यो लाइफ न्युज च्यानल यहाँसम्म आउन सफल भएको छ। आशा गर्दछु आगामी भिडियोहरू पनि यस्तै यस्तै प्रभुका दासहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।